हेलो गाइज, दर्शन नमस्ते, स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आज चाहिँ न्यु इयर हो, इङ्ग्लिस न्यु इयर हो, नेपाली त होइन। त्यही पनि यता विदेशतिर चाहिँ मजाले मनाउँछ नि त, अनि त्यही भएर सबैजनालाई ह्याप्पी न्यु इयर। सबैजना हाँसी खुसी रहनु होला, हो कि होइन होला?
स्वस्थ रहनु
होला, स्वस्थ रहनु होला।
गएको वर्ष जे जस्तो सुकै भए पनि आउने वर्षमा सबैजना
यता हाम्रो सर पनि जाँदै, लु भन्नुहोस्।
गएको वर्ष जे जस्तो सुकै भए पनि, दुःख सुख जे भए पनि आउने वर्षहरू खुसियालीले भरियोस्, रमणीय होस्।
ठुलो स्वरले बोल्नु न।
भन्नुहोस् न, के हो, के हो पुकुली?
हाम्रो पुकुलीलाई नि ह्याप्पी न्यु इयर।
हाम्रो पुकुलीको पनि पहिलो हो नि त।
पहिलो न्यु इयर हो नि हाम्रो सानोको।
First New Year हो नि।
अनि हामी चाहिँ आज यहाँ चाहिँ
नेपाली टेम्पल रहेछ। नेपाली टेम्पल भन्दा नि स्वयम्भू हो क्या, स्वयम्भू जस्तै ठ्याक्कै।
हाम्रो नेपालको स्वयम्भू जस्तै एउटा मन्दिर रहेछ कि यहाँ पनि। अनि हामी चाहिँ यसो नयाँ वर्षमा
स्वयम्भूको प्रतिमा भनौँ न, प्रतिमा बनाएको रहेछ यहाँ। अनि त्यही यसो प्रतिमाहरू अवलोकन गरौँ न त, हेरौँ न त के कस्तो बनाएको रहेछ भन्ने तरिकाले चाहिँ हामी जाँदैछौँ। अनि त्यहाँ चाहिँ कस्तो जापानिजहरूको चाहिँ कस्तो मान्यता रहेछ भने बच्चाहरूलाई लगेर गएर बच्चाहरूको फ्युचर राम्रो होस् भन्ने तरिकाले चाहिँ प्रे गर्दो रहेछ जापानिजहरूले चाहिँ त्यहाँ गएर।
बच्चा नि लान्छ?
त्यही भएर हाम्रो पुकुलीलाई लगेर हाम्रो पुकुलीको एकदम ब्राइट फ्युचर के हो, फ्युचर सुचर हुन्छ त अनि ब्राइट फ्युचर भने अनि एसेट्रा एसेट्रा that's भनेर अनि।
ल हामी जाँदैछौँ, के कस्तो रहेछ। अब जापान आएर यस्तो नेपाली मन्दिरहरू त कहीँ गएको पनि छैन, छँदा पनि छैन होला, कता कता त रहेछ क्यारे है।
टोकियोमा छ नि।
टोकियोमा चाहिँ रहेछ। अब हामी त टाढा पर्छौँ, जान त रहर हुन्छ नि अब नजिक भए त है। अनि यहाँ नि हाम्रो आधी घन्टा जति यसो अब नेपालमा जस्तो गएर मजाले पूजासुजा गर्न मिल्दैन, यहाँ त बाहिर बाहिर ढोग्ने हो। त्यही पनि यसो जान मन लागेर आज नयाँ वर्षमा चाहिँ यसो कतै जाउँ न भन्ने हिसाबले चाहिँ हामी निस्किँदैछौँ। यहाँ मम्मी, म अनि यहाँ छोरी, पापा निस्किँदैछौँ गाइजहरू। अनि चारजना के कस्तो रहेछ हजुरहरूलाई पनि देखाउँछौँ है, भिडियो अन्तिमसम्म हेर्नु होला।
सपरिवार।
सपरिवार, सपरिवार कि सपरिवार हो?
जापानमा भएको सपरिवार, सब होइन क्या, सपरिवार।
के कस्तो रहेछ बाहिर चाहिँ चिसो चिसो छ, यस्तो घाम लागे पनि।
भनेको यहाँ चिसो चिसो भएर डाउन ज्याकेट लगाएको, लास्टै गर्मी पो भयो मलाई।
गाडीमा पो गर्मी, बाहिर त चिसै छ नि।
यहाँ पुकुलीले फेरि चिनेकै छैन, यहाँ साइडमा को मान्छे आएर बस्यो भन्दै होला।
यहाँ पापाले चस्मा लगाएको,
चस्मा लगाएको, यता घाम टल्क्यो नि त आँखामा डाइरेक्ट। अनि
सानो बरा भर्खर उठेको।
नकली ए होइ, ए होइ, नोरा।
गर्मी भयो होला, त्यो किन लगाइदिएको त?
नोरा, हेर न जबरजस्ती हाँसेको नोरा।
भित्रबाट चिसो पर्छ भनेर लगाइदिएको मैले।
गाडीमा चाहिँ
के?
पसिना पो आउँछ यता।
नो, नो।
ल हामी चाहिँ यहाँ अब लाग्दैछौँ। कति टाइम लाग्छ अरे? कति टाइम लाग्छ?
अब 20-25 मिनट छ।
20-25, आधी घन्टा जति लाग्दो रहेछ। म त मोटाएर हेर्नु गाला कत्रो देखेको भगवान्।
सबै मोटायो नि। सुत्नु छ 12 बजेसम्म।
खायो सुत्यो, खायो सुत्यो भएर हो क्या यो टाइममा खानेकुरा।
खाँदै सुत्दै, खाँदै सुत्दै।
के गर्नु अब?
पोख्ची पनि।
घुम्दै खाँदै।
म त सुत्केरी हो, मोटायो नि के हुनु, सुत्केरी ज्यान लाग्यो भन्ने हो।
हामी बिहानै उठेर हिँड्नुपर्छ काममा, फेरि आयो, फेरि यसो खायो मात्र, खाने बित्तिकै सुतेर पनि होला।
खाने बित्तिकै सुत्यो, राति खाएर सुत्यो भने चाहिँ मोटाउँदो रहेछ क्या।
क्या पोख्चीलाई।
त्यो गर्मी भए जस्तो छ।
गर्मी भयो सानोलाई।
बाँधेको केश फुकाइदेऊ न।
यिनीहरू आज घुम्न हिँड्छन् जापानिजहरू।
को? हिँड्छ नि अनि।
हिँडिरहेछ नि।
बाँधेको केश।
ल हामी नि अब एकछिनतिर भेटौँला है गाइजहरू।
हावाले।
ल गाइजहरू, हामी चाहिँ यहाँ डेस्टिनेसनमा आइपुग्यो। यहाँ माथि रहेछ मन्दिर चाहिँ, पर्दैन होला। अब कता बोक्नु त टोपा एकतिर।
टोपा।
हिँड्दै आयो होला नि।
किन यता, किन यता? ल गाइजहरू हामी चाहिँ छैन कताको लसुन खोजेर यतिखेर पिसाब आयो। ल गाइजहरू हामी जाँदैछौँ, मन्दिर आइपुग्यो।
आज क्यामेरामा पो के आयो भन्छ। हाई गाइस, घुम्दैछु म पनि। Hi guys.
ल यहाँ हो है हामी आएको चाहिँ।
माथिबाट हेरौँ न एकपल्ट।
माथि जान मिल्छ?
मिल्छ र त भन्नु।
ल फेरि अब म यस्तो हालतमा लु त,
जुत्ता चाहिँ कसले जस्तो
तर खुट्टा चाहिँ दुखिया चाहिँ छैन। ल यता चढ्दैछौँ हामी।
अघि झर्दा
के देख्छ यहाँबाट? लामा पढ्दैछ है।
समुद्र देख्दो रहेछ नि मस्त, हेर न।
हो र? खोइ कहाँको यो समुद्र
ओ जापान।
छोरी? ल यो साकुरा हो
ओ घुमिरहेको छ नेपालको
झन्डा।
नेपालको मन्दिर हेर न, यहाँबाट देखाइदेऊ न कस्तो मजा।
मनी घुमाउने नै रहेछ।
मनी घुमाउने हुन्छ नि।
ल हामी चाहिँ यहाँ आएको हो गाइजहरू है। हामी जान्छौँ एकछिनमा।
त्यहाँ चाहिँ स्वयम्भू पनि छ क्या, अलिक माथि कता छ अरे।
मनी
स्वयम्भू त्यही होइन र अघि हामी फोटोमा देखेको।
त्यो मनी घुमाउने चाहिँ त्यो उयो हो क्या।
पैसा चढाउने ठाउँ थियो कि पैसा पनि ल्याएन।
ल यो साकुरा हो नि, यो फुल्दा त कस्तो राम्रो देख्छ।
ए ऊ ऊ परे
यता नि रहेछ त, ऊ
है
के रहेछ यो?
अघि उता
कुकुलीले आँखा हेर्नु सकेन कि क्या हो?
नदेखाउ उसलाई त, मैले त हेर्न सकेँ। यता नि रहेछ नि, गाडी जान्छ होला है।
पर रहेछ
त्यही ओम मने पमे हो भन्दैछ त।
गाडी होइन
ओम मने पमे हो भन्दै
ल जाउँ पहिला यतातिर।
पहिला यहाँ जाउँ अनि त्यहाँ जाउँ है।
बाटो रहेछ भन्छ।
के भाषा हो?
तिमी बिस्तारै घर है उता साइड समात्ने
ल यहाँ माथिसम्मै गाडी चाहिँ आउँदो रहेछ। हामी चाहिँ यहाँ पार्क गरेर के भाषाको हो यो?
होम सिकी
ल है गाइजहरू कस्तो राम्रो पिस भाइब आयो के,
यहाँ
शान्त है।
खै मेरो त हो नि।
पखाइ कालु। ल गाइजहरू कस्तो राम्रो नेपालको जस्तै गुम्बा। मेरो छोरीले यता दर्शन एकछिन खै छोरू, मेरो छोरीले नि यहाँ दर्शन गर्दैछिन्। ल मेरो छोरीले नि दर्शन गर्दैछ है। ल
ल
ल गाइजहरू यहाँ माथि जाँदैछौँ हामी। खै मोबाइल यसले
ए आउँथेँ नि।
यता आएर नि हुन्छ। ल हामी जाँदैछौँ है गाइजहरू, कस्तो राम्रो हो। आउँदै। ल बाउ छोरीले चाहिँ यता पनि दर्शन गरेर जानु भइसक्यो। ढोगौँ न। ल रक्षा गर्नु,
ल मलाई प्याकिङ चङ्गेलाई प्याकिङ छोरीलाई प्याकिङ।
रक्षा गर्नु। यहाँ चाहिँ के पैसा हाल्ने हो क्या हो? जाउँ माथि। यहाँ हात धुने रहेछ, हात धुनु। पानी त सुकेछ क्या, मलाई नि हालिदिनु। चोखो चोखो हात धुयो
भयो।
भयो। कस्तो फ्यारेर हो। ऊ यहाँ त पैसा चढाउने ठाउँ रहेछ क्या हो। ऊ यहाँनिर सानो
सानोले उहाँ दर्शन गरिसक्यो।
दर्शन गर्नुभयो हो।
बतन बतन भनेको है। आउनु न यता माथि अब
ल भिडियो गर्न हुन्छ कि हुन्न?
ल हामी यता जाँदैछौँ अझै माथि।
बिचरा हो भिडियो गर्दाखेरि बोकेर पैसा चढाउँछ, ऊ त्यस्तो दिएको हुन्छ।
ऊ स्वयम्भू
खोइ
दर्शन गर्नु पायो, धेरै खुसी लाग्यो।
पहिला यता जाने होला नि। ल ल आइपुग्यो है हामी। कुन भनेको यो हो र?
के भन्छ, खादा त टाङ्दिएको रहेछ नि है।
ल
खाएको त्यसरी लाउनु।
लु लु यो टोपी खस्यो क्या। यहाँ के पैसा चढाउने हो?
हजुर, जानुभएको थिएन?
ल यता मम्मीले दर्शन गर्दै हुनुहुन्छ। ल यही हो हामीले देखेको मन्दिर।
यहाँ मणि घुमाउनेको यहाँ छ नि,
ल
लम्बा छर्छलो
दर्शन गरे।
ए स्वयम्भूनाथ त भनेर लेखेकै रहेछ क्या यहाँ।
सम्झेला छर्छलो
ए स्वयम्भूनाथ यहाँ रहेछ।
स्वयम्भूनाथ
भित्र पस्यो।
महा
यो चाहिँ हाम्रो नेपालको स्वयम्भूनाथ हो क्या, यहाँ पनि बनाइराखेको है।
अक्षर देखाइदियो होइन,
ल
ए काठमाडौँमा छ भनेर लेखेको रहेछ क्या, काठमाडौँ सीमा भएको।
हेर्दैछ। खाता चढाउँदो रहेछ नि। यो अम्बानी यो पाउँदो रहेछ त यहाँ, कहाँ किन्नु पाउँछ?
खाता
ए यो अम्बानी यो कहाँ किन्नु पाउँछ?
नेपाली पसलमा पाउँछ होला
राजकुमार शाक्य भन्ने मान्छेले बनाइदिएको रहेछ कि।
हो र? ए उता हेर्न आएको जस्तो छ।
एक राउन्ड लाउनु पर्ने।
ल यहाँ नेपालको झझल्को मेटी है गाइजहरू है।
टाइममा दर्शन गरेर।
सर्ट क्लिप बनाइदिउँ न होइन, सर्ट क्लिप।
ए एयरपोर्ट त त्यहाँ पो रहेछ त, कहाँ गयो?
हजुर
अस्ति म आएर
एयरपोर्ट हो र यो?
खै
ए
त्यसै एयरपोर्ट हुन्छ त्यो।
अनि नेपालमा त त्यस्तो
कस्तो आनन्द आयो मलाई त। आज न्यु इयरको दिन, जे होस् राम्रो ठाउँमा आइयो, मन शान्ति भयो, जिन्दगीभरि यसरी नै मन शान्त पिसफुल होइन होस्, सबैलाई यस्तै मिलोस्।
ल यहाँ रहेछ भनौँ न।
के हो यता हेरौँ न हौ हाम्रो सर।
त्यो स्वयम्भू डाँडा जस्तो जस्तै रहेछ।
ल आनन्द भएन?
आनन्द आयो आज।
यस्तो मन्दिरहरू देखेपछि मन छुट्टै हुन्छ क्या है।
हेलो गाइजहरू होइन, आज चाहिँ हामी यहाँ नेपालको चाहिँ स्वयम्भूनाथ भन्ने ठाउँमा आएको छौँ।
कति खुसी लाग्यो यहाँ आएर।
नेपालको भन्नाले
ल यो चाहिँ यहाँ हामी घुमाउँदैछौँ है गाइजहरूलाई। यहाँबाट गरिदेऊ न, यसो घुमाएको। जुत्ता खोल्नुहुन्न?
यो कति
ल मणि घुम्दैछौँ है मणि।
धेरै खुसी लाग्यो। जापानमा आएपछि दर्शन गर्नु पाउँदो रहेछ।
ल यतातिर मान्छेहरू आउने क्रम चाहिँ एकदमै धेरै छ यहाँ।
भयो?
यस्तै।
उल्टो होला नि त होइन?
हँ?
ए सुल्टै
धुप किन्न पाउँदो रहेछ नि त त्यहाँ होइन?
क्यान्डल कता उनीहरू किन्नलाई बाल्नु भने
किन्ने हो, बाल्ने हो क्या यहाँ।
खै उताबाट हिँड्नु ल, त्यहाँ हिँड्नु
उयोहरू पनि चढाउन मिल्ने होला, यिनीहरू चढाउने होला क्या।
यसरी गर्ने।
ल।
ल हामीले यहाँ बुद्धको माला किन्यौँ।
ए।
यहाँ हामी धुप किन्नको लागि
ल, धुप बाल्दैछ छोरापरीले। भन्दै गरेको।
पहिला उहाँ होला नि त, पहिला उहाँ बाल न, अनि त्यस पछाडि त्यो हो क्या।
के त्यहीँबाट बाल्ने हो र?
कुलुमो पोकुलो पनि हेरिरहेछ नान।
ए पहिला यहाँ बालेर अनि त्यसबाट त्यो होला क्या।
त्यही भनिरहेको कुरो बुझ्नु।
यहाँ चाहिँ बत्ती चाहिँ कुम्बो भनेको छुमी चाहिँ मोमबत्तीको रहेछ।
ल ए आफू आफूले हेर नि त।
लाउनु तपाईँलाई एउटा अहिले।
अनि यसरी बालेर यी यहाँ।
ल कुकुली र म है।
ल यहाँ पापा छोरीले बाल्दैछ धुप।
ओके
खोइ छेक्दो रहेछ त।
खै उयो अब यहीँबाट बाल्ने अरे क्या।
यो अहिले सँगै बाल्दा हुन्न र?
होइन, छुट्टै छुट्टै।
होइन हौ, त्यही छ यी।
कहाँ?
अर्को लाइटर छ त त्यहाँ। यहाँ त टाइम लाग्छ। कस्तो राम्रो के है।
ल
ल
लाफिङ बुद्धलाई चाहिँ चौकुती लगाइदिनु पर्छ।
के भयो?
भयो मेरो अब गर न हामी।
ल मैले त भिडियो गर्नु पर्यो नि त। एकछिन पालै पिलो गरौँ न। ल यहाँ चाहिँ बाल्दा रहेछ दाइले।
धेरै मेरो कुकुलीलाई सधैँ स्वास्थ्य राखिदिनु होला, होला भाइलाई।
सधैँ निरोगी हुनु मेरो छोरी। ल
ओके।
आउनु हामी बालौँ।
कहाँ छ र लाफिङ बुद्ध खै?
लामालाई छाक्छालो, साङ्गेलाई छाक्छालो भन्नुपर्छ। भनेको सबै भगवान्लाई उ गरेको।
हो,
विशालको नि भएन, बल्ल बल्ल विशाल।
यो कसको हो थाहा छैन। ल दर्शन गर्नु पर्यो नि त।
भित्र चाहिँ पुरै ढ्याङ्ग्रो बजाइरहेको छ।
छाक्छालो, छाक्छालो, केदुङलाई छाक्छालो, गुरु रिम्पोछेलाई छाक्छालो।
यही
छिटो धुपले अलिक कुकुलीलाई गाह्रो हुन्छ नि।
यही हो र।
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네. 내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐. 미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야.
ल जाउँ।
भयो, जाउँ। ल है, हामी चाहिँ दर्शन गरेर पनि निस्के है।
हाम्रो पुकुलीले यहाँ हेर न, बुद्धको पाइला भएको त्यो अहिले किनेको छोडेकै छैन।
कुकुलीले।
अरू सबै मुखमा लान्थ्यो, उसले यो चाहिँ मुखमा लागेकै छैन।
यताबाट एक राउन्ड घुमाउँ न,
ल जाउँ।
यता भित्रपट्टि गएर।
ल यतापट्टि।
ए मिल्दैन होला।
हँ?
ल है, अब चाहिँ हामी यहाँको हाम्रो यो मन्दिरहरू, यता गुम्बा, यता स्वयम्भूनाथ टेम्पल छोडेर जाँदैछौँ। अब चाहिँ हामी फेरि उता पारिपट्टि जाँदैछौँ। पारिपट्टि पनि रहेछ होइन, के रहेछ हेर्दै अब यहाँ। यो चाहिँ ठ्याक्क यहाँनिर, यहाँ पनि के के रहेछ। हामी अब त्यहाँ जाँदैछौँ, त्यहाँ गएर हेर्छौँ है त के रहेछ कस्तो रहेछ। यहाँ अलिक हावा फेरि बवाल चलेर केही सुनिँदै सुनिएन, हावा चलेर केही सुनिएको छैन। आमामामा के साह्रो हावा चलेको, डाँडामा भएर होला। यहाँ हेर्नु न, यहाँबाट फेरि कस्तो बवाल देखेको उता समुद्र पनि, समुद्रहरू कस्तो बवाल देखिरहेको छ। खोइ त हाम्रो मम्मीले त यहाँ हाम्रो गुम्बा, जापानिज गुम्बा छोड्नै भएन है यहाँ। मम्मी र उता फेरि सासु बुहारीको फेरि बेग्लै जान्छ फेरि भिडियो फोटो कति हो कति सासु बुहारीको फेरि। यहाँबाट देखिने दृश्यहरू कस्तो दामी लाग्यो मलाई चाहिँ होइन, तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ दामी लाग्यो होइन, तपाईँहरूलाई कस्तो लाग्यो? त्यही माथि अब आफ्नो देशको हुन्छ नि यस्तो प्रतिमाहरू यहाँनिर देख्दाखेरि आफ्नो देशको धेरै खुसी लाग्दो रहेछ। परदेशमा हुँदाखेरि पनि यस्तो मन्दिरहरू देख्नु पाउँदाखेरि। अनि यहाँनिर चाहिँ प्रायः जसो हुन्छ नि फरेनरहरू भन्दा पनि नेपालीहरू बेसी आउनु हुँदो रहेछ होइन। मलाई पनि थाहा थिएन, हामी नजिकै बस्छौँ होइन, यहाँबाट कति 30-25 किलोमिटर जस्तो होला होइन, नजिकै बस्छौँ, त्यही पनि मलाई थाहा थिएन। हाम्रो एउटा दाइले चाहिँ यहाँनिर यस्तो यस्तो छ है भनेर पठाउनु भएको थियो, त्यही भएर के रहेछ त भनेर हामी चाहिँ हेर्नु आएको। यहाँ छोरीलाई बोकेर, छोरी फेरि यहाँ आइया जाडोले यहाँ फेरि कम्ता चिसो रहेन रहेछ, गाह्रो छ है। यहाँबाट चाहिँ अनि यस्तो दामी दामी समुद्रहरू देखिँदो रहेछ। त्यहाँ चाहिँ रोटेपिङहरू पनि रहेछ फेरि यहाँनिर, के हो खेल्ने ठाउँहरू होला होइन के हो। यस्तो देख्दाखेरि धेरै खुसी लाग्छ होइन। यस्तो परदेशी ठाउँमा पनि यो हाम्रो स्वदेशको यस्तो प्रतिमाहरू देख्दाखेरि धेरै खुसी लाग्यो। ऊ क्यामेरा आउँदैछ त मम्मीहरू जाडोले, हावा कस्तो चलेको छ जाडो।
टोपी नै
फोटो नखिच्ने।
आहा
यहाँ पैसा चढाउनु भएको, यस्तोमा चाहिँ पैसा चढाउनु हुन्छ। ऊ त्यहाँ माथि पनि रहेछ नि।
के थाहा त
ल हामी चाहिँ यहाँ के
खोइ कुकुलीको त्यो बुद्धको
यहाँ छ मसँग। हामी चाहिँ माथि भगवान् के अरे गोम्बा भन्छ हो,
गोम्पा
गोम्बा माथि हामीले दर्शन गरेर आयौँ है।
स्वयम्भूनाथ चाहिँ यहाँ रहेछ भनौँ न।
स्वयम्भूनाथ पनि छ। अनि यहाँ जापानिजहरूको खै के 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 पुरै हाम्रो लामाले जस्तै पर्ने रहेछ पुरै।
सुनको हेर न,
त्यो यस्तो हावा चलेर बिजोग छ गाइजहरू है।
सुनको हो क्या यो,
के हो
यो क्या सुनको
सुनको हो, त्यो सुन जस्तै है।
सुनकै होला।
के भन्छ त्यो बनाएको के
ल हामी दर्शन गरेर फर्क्यौँ। फेरि अर्को हामी त्यहाँ अर्को ठाउँ जान आँटेको।
अब
यसरी हावा चलेर चिसो भएर यहाँ सिगान
टोपी पनि चढाइहाल्यो।
फेरि ठ्याक्कै है यो के अरे आउने बाटो चाहिँ ठ्याक्कै धरानको त्यो भेडेटारबाट आउँदा झरे जस्तो क्या घुमाउरो।
टोपी कहाँ गयो गयो। यहाँ टोइलेट रहेनछ र जानु पर्यो।
ऊ यहाँ छ त,
यहाँ मलाई चाहिँ टोइलेट आयो।
फेरि म चाहिँ लङदालुङ ए आमा याङ्री गएको जस्तै लाग्यो, ठ्याक्कै आमा याङ्री।
यहाँ हेर्नु त कपाल। गाडी आयो गाडी, घुम्न हिँड्या होला नि केटाकेटीहरू नि। यहाँ हामी चाहिँ एकछिन टोइलेट जान आँटेको गाइजहरू।
जाउँ न जाउँ न, कस्तो टोइलेटभित्र पनि भिडियो गर्न आँटेको के
ल म जान्छु होइन हौ, यहाँ राख भन्दैछु त।
अचम्म, टोइलेट जान आँटेको गाइजहरू भन्दै भिडियो पो क्यामेरा लगेर जान्छ, के हो यस्तो, के हो पारा भन्दैछु म। कस्तो दामी फुलेको रहेछ हौ यहाँनिर त, लाली गुराँस फुले जस्तो नेपालमा मस्त फुलेको रहेछ।
ल गाइजहरू, यो जाडो महिनामा त साह्रै चिसो हुने के।
आमा।
अब यहाँ माथि फेरि अर्को रहेछ, त्यता पो जान आँटेको।
यो चाहिँ तलबाट हिँडेर आउने बाटो रहेछ क्या।
हिँडेर अब यसो एक्सर्साइज हुनलाई चाहिँ हिँड्नलाई पनि रहेछ है।
यो त हुनेलाई त यहाँ आउँदै दर्शन गर्दै जाँदा पनि हुनेछ।
यहीँ राख्नु हौ त्यो कागचाङ कुचुङ बोक्नुभन्दा।
यो यहाँ हात तताउँदैछु जाडोले आमा।
ए पुकुलीको यो थियो क्या पन्जा,
देखेछ गर्दैछ, जाडो भएछ।
यहाँ उसको गाडी देखेर पुकु चिसो भयो मे छानु मुनुलाई हो।
यहाँ गाडी देखेको यता कटेपछि त गर्छ।
ए
सेतो गाडी त देख्नु हुँदैन, माथि निकाल्यो भने सेतो गाडी कटुन्जेल हेर्छ भगवान्, यसो गरी गरी हेर्छ।
हत्तेरिका, हावा नचल्या भए त एकछिनसम्म त्यतै बस्नुहुन्थ्यो।
यो त कस्तो सजिलो रहेछ हौ, म त माथि गएर किन हुन्छ।
ल यता आउँदैछौँ हामी।
कहाँ छ त, कहाँ छोडेको थियो र?
यहाँ गोजीमा थियो अबि सुन्तला टिपौँ न,
हुन्छ
जा
कति फलेको है भगवान्, सुन्तला कि जुनार।
दिन पर्दैन अहिले।
ल कति मजाले फलिरहेछ। यो के हो त्यो उयो साग
यो सुन्तला किन टिपेको भने
के अरे, यो त सागाको शिवको मूर्ति जस्तै है।
हो साँगाको शिव बनाउँछ हौ।
जान मिल्दो रहेछ त, भर्याङ नै रहेछ यता। यहाँको हो।
यहाँ पनि रहेछ त।
ए लु हेर्नु त, यो के हो यसको नाम? यो भगवानको नाम
ए शिव त शिवै बनाएको रहेछ,
शिव जस्तै तर होइन, अर्कै नाम छ नि, अर्कै नाम होला नि। आमामामा कडा कस्तो रिसायो त, जापानिज भगवान जस्तो छ है, नाखै यत्रो छ।
शिवाजी जस्तो।
ल
यो चाहिँ साँगाको शिवाजी जस्तो, तर शिवाजी चाहिँ
शिवजी त होइन। ल भगवानको नाम त के थियो हो, यहाँ पढ्नुपर्छ होला। यहाँ चाहिँ 100 रुपियाँ हालेर दूरबिनले हेर्ने हो। हामी अस्ति नै आएको यही होइन गामागोरी।
पुकुली पनि चियाउँछ फेरि।
ओ पुकुली, गामागोरीको यही हो।
हेरी।
हामी पहिला पनि आएको थियौँ क्या यता उमी हेर्नलाई चाहिँ। ल यता फेरि हेर्दै हुनुहुन्छ।
बेग ए ह्याकै हान्नु पऱ्यो रहेछ नि त नि।
अँ ह्याकिएन हाल्नुपर्छ नि।
ए बन्द छ,
100 रुपियाँ हालेर हेर्ने हो।
छ त 100 रुपियाँ हेर्ने हेर्ने हो।
सानो भएछ।
लु हेर लु, ए ब्रान्ड जुत्तामा।
ल जाउँ एक राउन्ड यताबाट।
ल जे होस् यताबाट कहाँ पुग्छ अनि फेरि कहाँ पुग्ला?
यतै।
आउन हौ, त्यहाँ पैसा धुप बाल्ने रहेछ त यहाँ पनि। ए 100 रुपियाँ हालेर यहाँ पनि कस्तो राम्रो है, ठ्याक्क भित्रपट्टि राखेको के यसरी धुप बाल्ने ठाउँ। के के गर्दा चढाउने नि रहेछ त ऊ फलफुलहरू नि, हेर न।
राम्रो हो भन्छ नि।
के अरे?
जापानमा क्या बिरालो देख्नु राम्रो हो अरे क्या।
हेर्नु यहाँ कत्रो भोक्तो रे।
कालो बिरालो देख्न एकदम राम्रो अरे क्या।
अँ। झन्?
यस्तो क्या यो के भन्छ पसलमा 2-3 लाखमा बेच्छ अनि यसरी बाहिर कहाँ पाउँछ र यो?
अँ।
यहाँ त बाहिर
म्याउ।
यहाँ त रहेछ यो मन्दिरको बिरालो होला क्या।
साना पुकुली, ए पुकुली, म त छोरीलाई पुकुली भन्ने बानी परेकै, बिरालोलाई पनि पुकुली भन्दै। सानो म्याउ, बिचरा चिसो भएर हेर न उसलाई है।
सिरी
कुकुरले हेर्दैछ।
हेर्दैछ आँखा छोपेर के भर पसिना आएको क्या लुत्रुकै भए।
पसिना आएछ।
कहाँ हौ?
पुकुलीको टाउको कपाल त।
होस् होस्,
लु जाऊ, लु अब हामी चाहिँ
याकुल्ट पो हुने रहेछ त्यहाँ त।
चढाएको नि यहाँ पनि बिचरा।
चक्लेटहरू ओकासीहरू साई।
यहाँ पहिला पानी थियो होला है। हाम्रो नेपालमा पनि यस्तै यस्तै हुन्छ नि त ढुङ्गाको है।
पानी चाहिँ चढाउँदैन।
यी यहाँ चाहिँ साकुरा फुल्दा चाहिँ राम्रो देखिन्छ। यो सबै फुल्ने हो नि।
यो साकुरा हो।
साकुरा फुल्ने बेला चाहिँ भएको छैन, तर अब साकुरा फुल्ने टाइममा आयो भने चाहिँ कस्तो राम्रो देख्छ। हाँ बुद्धको खै ए यहाँ पनि रहेछ।
बुद्धको मूर्ति। सबै बुद्ध रहेछ।
हामी चाहिँ एक राउन्ड यस्तो घुमेर फर्किन आँटेको, लास्टै चिसो भयो के। ए सबै ठाउँमा रहेछ।
सबै बुद्धको मूर्ति रहेछ।
पानी
ए पुरै उ गरेको नि, एउटा एउटा मन्दिर बनाएर।
ऊ चाहिँ तिन चाहिँ रहेछ, तिनमा पानी चाहिँ चढाएको रहेन रहेछ है गाई।
ल यहाँ पनि पुरै ल है,
पानी चाहिँ चढाएको रहेन रहेछ।
ल
ए अनि उँभो त्यता उँभो चाहिँ
पुरै बनाएको है यहाँ। कहाँ उँभो पनि माथि नि छ सबै,
उँभो पनि सबै रहेछ। ए त्यहाँ माथि पनि घुम्ने ठाउँ थियो नि
माथि पनि रहेछ नि।
माथि जान मिल्थ्यो होला।
यहाँ।
ल हेर्नुहोस् यहाँ भगवान् बुद्ध, बुद्ध त फेमस।
ऊ त्यस्तो के राखिदिएको रहेछ? ए टाउकै गएछ नि बुद्धको।
अलि यहाँ म्यानेजमेन्टको कमी भएछ।
सरसफाइ पुगेन यहाँ चाहिँ।
यो अलि माथि भएर होला। अब
न त यो पत्ता झरेको झरेको गर्छ अनि
के साध्य लाग्नु सफा गरेर नि। ए ठ्याक्कै एक राउन्ड पुग्ने रहेछ है, सही तरिकाले बनायो तर।
लक्ष्मी गुम्बा पनि घुमियो।
सबै है ढुङ्गामा फोपेर बनाएको बुद्धै बुद्ध रहेछ फेरि।
ढुङ्गा
यहाँसम्म आएर दर्शन गर्नु भने सानोतिनो कुरा हो मान्छे हो।
अनि गाँठे हो फुल चढा
आमामामा, जापानमा, नेपालबाट जापानमा आएर भगवान्को दर्शन गर्नु भनेको त धेरै धेरै भाग्यमानी हो भन्नु पर्यो।
अनि भाग्यको। अनि हामी पनि त कति 5-6 वर्ष यसरी
अनि
नेपाली गुम्बा, नेपाली मन्दिर
नेपाली गुम्बा आएको हो नि त, यो जङ्गलै जङ्गलको बिचमा।
यहाँ त वर्ष वर्षमा आउनुपर्छ।
अरूभन्दा नि यो साकुरा फुल्ने टाइममा चाहिँ राम्रो देखिने रहेछ क्या। छ्यु चिसो भयो। ल अब हामी चाहिँ फर्किँदैछौँ, बेलुका नि भयो। माथि डाँडामा भएर होला यस्तो चिसो हावा चल्ने के।
चटपटाउनु थालिहाल्यो।
गाडीमा अब चढ्ने पुकुली। ल है हामी अब फर्किँदैछौँ,
ल गाइस, अब दर्शन गरेर फर्किँदैछौँ। जाडो जाडो रहेछ, धेरै जाडो, काँडाले घोचेको भन्दा नि साह्रो घोच्नु रहेछ चिसोले।
चिसो। अनि
आमा, म त यहाँ कुकुलु नातिनीको लुगा पो यसो गरेर ओढ्दैछु यत्रो तातोमा पनि।
यहाँ खोलिदिउँ त
ल अब हामी फर्किन लागेको, दर्शन गऱ्यो।
माथि।
जे होस् आज न्यु इयरको दिन रमाइलो भयो होइन।
रमाइलो भयो।
ल
ल
अब
ए बा
सानो मान्छे,
बस्ने, अब त्यहीँ
ल
सानो मान्छेलाई चिसो भयो नि त
बस्ने।
इच्छा।
बिचरा, काक्राकै कुक्रुकै भयो क्या। लु